अब मैले मानौँ, अब म डोनाल्ड ट्रम्पको मतलब एउटा डोनाल्ड ट्रम्पले चाहिँ के गर्यो भन्दा मेरो गाउँमा आएर मानौँ चुनाव लड्यो होइन, त्यो होइन उसलाई चाहिँ मतलब प्राइमेरी लड्न त अधिकार छ होइन, ऊ डेलिगेटले गर्नुहोस् नगर्नुहोस् उसलाई होइन, तर मान्छेले चाहिँ उसलाई रुचायो नि त प्राइमेरीमा। प्राइमेरी रुचाएपछि त्यो डेलिगेटले उसलाई भोट दिन्न भनेर हुन्छ? त्यो मतलब त्यो एउटा तपाईँलाई थाहा छ डेमोक्रेटिक पार्टीमा चाहिँ के एउटा इलिगल छ थाहा छ? जुन तरिकाले डोनाल्ड ट्रम्प चाहिँ मजाले प्रवेश गर्नु पाए नि त्यो प्रेसिडेन्ट इलेक्सनमा डोमिनेसन हुनु पाए नि, त्यो चाहिँ डेमोक्रेटिक पार्टीमा चाहिँ आफ्नै पार्टीको मेम्बरलाई छिराउने एउटा लुप होल छ क्या। के लुप होल छ भन्दा त्यही भएर बर्नी स्यान्डर्स भन्ने चाहिँ अगाडि जान पाएन। त्यसमा के भएको थियो भन्दाखेरि चाहिँ त्यतिखेर कस्तो सुपर डेलिगेट भन्ने हुन्छ क्या, सुपर डेलिगेटको चाहिँ भोटिङ एकदम हाई हुन्छ क्या टेम्परेचर, बुझ्नु न। त्यो सुपर डेलिगेट भन्ने सिस्टमले चाहिँ के गरिदियो भन्दाखेरि त्यो एउटा चाहिँ बायसनेस देखाइदियो क्या, कि त्यो मतलब बर्नी स्यान्डर्सलाई जाने भोट चाहिँ होइन एक तरिकाको चाहिँ प्राइमेरीमा त्यो प्राइमेरीको भोट चाहिँ क्लिन्टनले लगिदियो कि, बुझ्नु भएन? जब कि रिपब्लिकन सुपर डेलिगेट भन्ने चिज छैन र मात्रै हो कि रिपब्लिकन पार्टीको चाहिँ एउटा खालको चाहिँ डोनाल्ड ट्रम्प चाहिँ अगाडि मतलब नोमिनी हुन सक्यो क्या। सुपर डेलिगेट यदि भएको भए यो डोनाल्ड ट्रम्प पनि प्रत्यक्ष चुनाव के अरे प्राइमेरी हुँदा पनि ऊ चाहिँ मतलब त्यो रिपब्लिकनको चाहिँ टिकट पाउन असम्भवै हुन्थ्यो क्या, त्यो सुपर डेलिगेटले उसलाई च्यालेन्ज गरेर हटाइदिन्थ्यो कि।
भोलि नेप्से बढ्छ कि बढ्दैन सर, त्यति मात्रै भनिदिनु न, अरू छोडिदिनुहोस् अब। ल यसो बताउनुहोस् त सरहरू।
नेप्से बढ्छ बढ्दैन भन्दा दिपेन्द्र दाई चाहिँ राष्ट्रपतिमा उठ्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
उठाउनु नउठाउनु त फरक कुरा, हामीलाई भोलि चाहिएको छ, पर्सि कुरा छोडिदिनुहोस्। वास्तविक समाचार हो भने फेरि कसले युट्युबको लिङ्क हाल्नु होला। खै त भोलि बजार बढ्छ कि बढ्दैन कसैले उत्तर दिनुहुन्न। के हो यो?
भोलि त पुरै सर्किट लाएर बन्द हुन्छ, सरकार चेन्ज हुँदैछ, अनि फेरि क्लोज हुन्छ, अनि फेरि 3% गरेर फेरि क्लोज हुन्छ।
ए भोलि फिनिस हो भनेपछि अब तपाईँ त पुरै नोकियाको जस्तो हात मिलाउनु भएको छ त, के हो यो? त्यो तपाईँ पुरानो मोडल हो बी सर?
सम्झिने पानी छल्किने।
के भन्नुभयो?
तपाईँको त हात मिलाइ त नोकियाको हात मिलाइ जस्तो छ त।
हजुर?
नोकियामा हात मिलाउँथे त्यस्तै मिलाइ छ त भनेको तपाईँको।
अँ त्यही हो, म त पुरानो नोकिया हो र के भन्छ नि।
ए पुरानो भन्ने जनाउनु भएको त्यसरी।
त्यस्तो नभनौँ भयो, को पुरानो हो? हामीभन्दा हाम्रो बाबाहरू पुरानो थिए, हाम्रो बाबाभन्दा हजुरबा पुरानो थिए, पुरानो सबै हुन्छ, त्यस्तै हो।
अनि सबैभन्दा पुरानो को रहेछ नि बिपी सर? तपाईँ पनि स्टकको प्रचार गरेर नछोड्ने मान्छे रहेछ, यसो खोलेको एमइएचएलको प्रचार दिइहाल्नु भएको रहेछ भित्रपट्टि। ए बिपी सर।
अँ डट कममा राखेको छु, 2-4 हजार किता हो, केही भएन।
अनि त्यो जति किताब आयो नि प्रचार चाहिँ प्रचार गर्नु तपाईँले छोड्नु भएन है।
अब मैले के कन्सेप्ट बोले होइन कि तपाईँले हेरेर मेरो डिपीमा गएर हेरेर थिचेपछि बल्ल अनि त्यो देख्नुभयो। मैले के लेखेँ के लेखेँ भनेर त्यो दिन सर्किट हान्दै थियो, त्यही लेखिदिएको मैले।
ए ल ठिक छ, ल प्रचार गर्नु चाहिँ छोड्नुहुन्न है, हेर्नुहोस्।
त्यो दिन सर्किट हान्दै थियो, त्यही भएर त्यो लेखिदिएको, अरू केही होइन।
होइन, त्यो गाली गरेर हुन्छ कि राम्रो मानेर हुन्छ, त्यो स्टकको नाम चाहिँ सबैको मुखमा झुन्डिनु पर्छ, हेर्नुहोस्, त्यो चाहिँ बनाउनु पर्छ है। गाली गरून् या प्रशंसा गरून्, तर त्यो स्टकको नाम चाहिँ सबैको मुखमा झुन्डिनु पर्छ है। हेर्नु,
गाली र प्रशंसा त मतलबै गर्ने होइन कि, गरिहाल्छन् नि गर्न त यार।
त्यो नाम चाहिँ आउनु पर्यो क्या, नाम चाहिँ आउनु पर्यो क्या त्यो स्टकको ट्याक्क।
नाम चाहिँ आउनु पर्यो बस, नाम ट्याक्क लिइहाल्ने, गाली र ताली त आइरहन्छन् नि, कसैले गाली दिन्छन् कसैले ताली।
त्यही त। ल सन्जु बाबालाई कसले तल फालेको, यो प्रफिट भाइले फाल्यो भन्ने कुरा व्यापक हल्ला छ।
प्रफिट भाइ, अब सन्जु बाबालाई तिमीलाई अब 20 वर्षदेखि सिकेको ज्ञान चाहिँ एक रति सिकाउनुहुन्न हेर।
यो प्रफिट भाइ भन्ने कामहरू गर्न छोड्नु।
अब तिम्रै नाम आएको छ तल च्याटमा, च्याट पढेर भनेको भए भन।
होइन होइन, भयो चाहिँ के ल भन्नुहोस् त, एकछिन रोक्नुहोस्।
अब कसले फाल्यो त नभए? सन्जु बाबालाई तल झारियो रे, हेर्नुहोस्। सन्जु बाबालाई माथि तान्न अब।
त्यसो प्रफिट राजा मलाई चाहिँ मोड नदिए, मलाई चाहिँ नदिनु है, मलाई मोड चाहिँ नदिनु प्रफिट राजा। मोड दिएर मैले यो तपाईँहरू जस्तै गाली खाने काम गर्दिनँ।
दिएको छैन हो कसैले मुड।
ए यहाँ सन्जु बाबाले नयाँ कुरा निकाल्नुभयो। म तिमीहरूको कुरालाई सोट के स्वाट हो के हो यो? मैले त पढ्न पनि जान्दिनँ इङ्ग्लिस त, फेरि एनालाइसिस गर्दैछु भनेर भन्नुभयो। ल सन्जु बाबालाई माथि तान त पशु राजा, त्यो एनालाइसिस सुनौ। नेप्से टेप्सेले भन्नुहुन्छ केपी ओली डरायो। तल अर्को डोरेमोनको च्याट आयो, लोकलको स्वाट होला नि भन्ने कुरा आयो। ल सन्जु बाबा माथि आउनु त तपाईँ।
ए ल हो दाजुहरू, तपाईँहरू म माथि भएर नबोल्नु भएको, ल म तल भएर ल बोल्नुहोस्।
त्यो सन्जु बाबालाई माथि तान न, सन्जु बाबालाई माथि तान। अब फेरि दुईजना सुतेका छन् होला, निन्द्रामा छन् होला। अब मोड चाहिँ अब यो रुम सक्यो। मुलबरी लभरजी, परेश भाइले चाहिँ आजकल डेभलपमेन्ट ब्याङ्क बुम बुम हुन्छ भन्ने हेरेको है।
ल पाण्डे मामा, सन्जु बाबालाई तान्नुहोस्, तान्नुहोस्, तान्नुहोस्।
हजुर, म त मलाई मोड आयो।
होइन, यो बजारमा यस्तो सानो चित्त गरेर
तपाईँले मोड पाउनु
मैले भात खान आँटेको
हुन्छ तपाईँहरूले यार।
भएको, तानिहाल्नुहोस्, तानिहाल्नुहोस्।
ए ए ल
ओ
मैले चाहिँ मलाई मोड दिएर बोल्नु पनि तानिसक्थेँ, मोड दिएर राख्थेँ होइन सन्जु बाबालाई। मैले प्रफिटले बुझेन कुरा।
ल ल सन्जु बाबा ल माथि आउनुहोस्। ल ल सन्जु बाबा माथि आउनुहोस्। अब मैले अब तपाईँलाई मोड सहित सम्मान गर्छु, आउनुहोस् माथि।
यो यस्तो सानो चित्त गरेर तपाईँहरू चाहिँ क्लब हाउसमा चाहिँ यस्तो बहस गर्नुहुन्छ यार, एउटा व्यक्तिलाई लिएर। लाज लाग्दैन तपाईँहरूलाई? लाज लाग्दैन? यो मान्छेलाई फाल आएर बोल्छु, त्यो मान्छेलाई यस्तो गर बोल्छु, तरिका हुन्छ यार।
ओहो
तपाईँहरू चाहिँ एजले मात्र माथि जानुभयो कि दाइहरू, तपाईँहरू म्याच्योर भनेको जेरो छ क्या तपाईँहरूमा, नलेज पनि जिरै छ, बोल्ने मात्र हो तपाईँहरू, छँदै छैन नलेज।
प्रफिट भाइ, प्रफिट भाइ के छ, के को कमाल हो आज? कुन ठाउँ हो?
भाइ के अरे त्यो फाइनेन्स उयो के त्यो 26 किन हो र?
प्रफिट राजा काठमाडौँ हो, काठमाडौँ हो प्रफिट राजा। आज ठमेल गाज जानु।
होइन होइन, ऊ कुरिन्टारको त्यो बाह्र सिँगेको फ्याक्ट्रीभित्र छ आज। प्रफिट का
सन्जु
ल सन्जु बाबा, अब सन्जु बाबा
प्रफिट प्रफिट
बाबा
मेरोमा अलरेडी
प्रफिट काठमाडौँ आएको छौ?
माथि आउनु त सन्जु बाबा, मेरोमा अलरेडी भनिसक्यो
ए प्रफिट काठमाडौँ आएको छौ भने त कता छौ, कुन ठाउँमा छौ प्रफिट? काठमाडौँको कुन एरियामा छौ? म त्यहीँ भेट्न आउँछु तिमीलाई।
देश ध्वस्त होस् तर अर्थमन्त्री चाहिँ चाहियो अरे विष्णु पौडेल अनि के अरे केपी ओली प्रधानमन्त्री, जेसुकै होस् देशमा।
होइन, विष्णु पौडेल त प्रधान ऊ अर्थमन्त्री भइसक्यो, फिक्स भइसक्यो, बधाई दिएर आइसकेँ मैले। के कुरा गरेँ तिमीले?
ए फोटो त
खादा खादा लगाएर आइसकेँ मैले उहाँ विष्णु पौडेललाई घरमै गएर लिएर।
भनेका मान्छेहरू।
तर यो जम
होइन, हाम्रो मन्त्री भाइले तिम्रो पोर्टफोलियो हेर्छौ कि तिम्रो अमेरिकाको राजनीति हेर्छौ? ल भन, त्यो आफै भन नि त। तिमीले आफ्नो पोर्टफोलियो हेर्छौ कि अमेरिकाको राजनीति के भयो, डोनाल्ड ट्रम्पले हार्यो कि जित्यो, के के दुनियाँ भन्छौ?
टु बी फ्रेङ्कली म नेपालको चाहिँ पोलिटिक्स हेर्दिनँ थिएँ क्या पहिला, अहिले पनि हेर्दिनँ। मलाई अहिले नेपाली पोलिटिक्स पनि थाहा छैन त्यति। पोलिटिक्स थाहा छ त्यो चाहिँ नहाँस्ने है। सन्जु बाबा नआइकन म भात खाँदिनँ। सन्जु बाबा म भात खान खाटेको होइन, फोटो खिचेर राख्छु। कति भात छ मेरो, साग भातभन्दा धेरै छ। म भात खाँदिनँ, तपाईँ आउनु भएन नि।
साँच्ची भने।
बाबु तिमीलाई मात्र एडभाइस गर्न होइन होइन, यी हलन र टुर्स होइन। तिमीलाई मैले के भन्छु भने नि भाइ, यहाँनिर क्लब हाउसमा गफ गरेर हामीले सेयर मार्केट जितिँदैन, सेयर मार्केट जितिँदैन। यति कुरा याद गर्नु है, यति कुरा याद गर्नु। सेयर मार्केट जित्नको लागि त्यो के अरे तिमीले दुनियाँ ठुल्ठुलो खेलाडी देखाउने खेलाडीहरूसँग सङ्गत गरेर हुँदैन। इन्भिजिबल, भिजिबल र इन्भिजिबल हुन्छ नि, इन्भिजिबल खेलाडीसँग तिमी सङ्गत गर, त्यहाँबाट तिमीले जित्छौ। र त्यो स्टकलाई यहाँ प्रचार गर्दै नगर, मरे पनि नगर, तिमीले जित्छौ। नभए तिमी लसमा जान्छौ, नराम्रो लसमा जान्छौ, नराम्रै लसमा जान्छौ। यति कुरा याद गर्नु है, यति कुरा याद गर्नु जहिले पनि जिन्दगीमा। यति दाइले भन्न आएको, अरू केही पनि भन्न आएको होइन। यी यहाँका केटाहरूसँग त गफ लगाउनु मात्रै, म त गफ लगाउँछु बस्छु यिनीहरूसँग। यिनीहरूको हिसाबले म मरे पनि चल्दिनँ, मेरो हिसाबले बरु चल्छन् यिनीहरू। यिनीहरू के चल्ने, खेलाडी नै चल्छन् मेरो हिसाबले।
सुनेन।
यो त्यस्तो भएर म अरूसँग मलाई यहाँ अरूको म एन्सर दिन आएको होइन, मात्रै मेरो जोइस भाइको एन्सर दिन आएको मैले। अरूले मलाई प्रश्न नगर्नु, म तल गइहाल्छु। अनि जोइस तिमी यो नगर र तिमीलाई सबभन्दा राम्रो एउटा बेस्ट उपाय भनेको तिमी यतिखेर असारको मसान्त छ, तिमी साउन महिनाभरि तिमीले चाहिँ एकदम जिन्दगीलाई रिफ्रेस बनाऊ, रिफ्रेस बनाऊ। र यो क्लब हाउसमा धेरै ज्ञान ज्ञान उरुर गर्नै पर्दैन। तिमी हामीले गरेर उरुर गरेर क्लब हाउस बढ्ने र घट्ने होइन, यो नेचुरल प्रक्रिया हो। असार मसान्त र साउनमा क्लब के अरे बढ्नुपर्छ मार्केट, बढेन भने अरूलाई घाट लाग्छ, हामीलाई भन्दा नि ठुल्ठुला खेलाडीलाई घाट लाग्छ क्या। हामीलाई त अब हामीलाई त कति नै होला र, 2-4 हजार, 10,000, 20,000, 30,000 कित्ता होला क्या। यहाँ त लाखौँ लाख करोडौँ करोड कित्ता हुने छन्, लाखौँ लाख त देखाउने अरूवालाहरू त पनि करोड करोड कित्ता भए मान्छे छन् क्या, उनीहरूलाई नराम्रो घाटा लाग्छ। त्यस कारण त्यो हुने हिसाबको भएको भएर भाइ यहाँ आएर रोई बिलाप गरेर के काम छैन। एकचोटि गरेको थिएँ मैले पनि, गर्दा न मार्केट बढाइदिन्छ नि कि भनेको त के हुने त, काम न काजका चाहिँ हुन्ड मात्रै छ। हुन्ड क्या, हुन्ड भनेको के हुडार जस्ता, हुडार जस्ता। त्यस कारण यहाँ रुने कराउने काम नगर, सर्लक्क तिमी योभन्दा राम्रो के हुन्छ, असाई साउन लागेको छ, बाढी पहिरो आउला, आनन्दसँग तिमी कता ध्यान केन्द्र पनि जाने मान्छे हो, जाऊ बस राम्रोसँग लिऊ। असार साउनको 15देखि 20बाट मार्केट हेर्नु चाहिँ चनाखो भएर हेर्नु, साउनको 15-20बाट हेर्नु। त्यस पछाडि मौद्रिक नीतिले के भन्छ, मौद्रिक नीति कहिले आउँछ त्यसलाई कुरेर क्या, चाँडै आयो भने त्यसलाई हेरेर डिसिजन गर। नभए यहाँ रुवाबासी गर्ने केही काम छैन। यो त हामी त गफ लाउन आएको, म त गफ लाउन आएको प्रष्ट कुरो।
अनि सन्जु दाइ, यो त रुवाबासी केन्द्र नै हो अरे नि त।
यो त होइन तपाईँहरूको त्यो अर्को चाहिँ रुवाबासी होइन, रुवाबासी सेन्टर त यल दरबार हो, यल दरबार यो होइन।
कुनै ठाउँ नपाएर क्लब हाउस आएर रुने ठाउँै हो नि त। कहाँ गएर रुने? कुनै पार्कै छैन, लगानीकर्ता रुने कुनै ठाउँै छैन। अनि क्लब हाउसमा आउने, रुने, रमाइलो गर्ने, झगडा गर्ने।
रुवाबासी सेन्टर त अर्को यल दरबार हो। यल दरबारमा के के हुन्छ भन्दाखेरि त्यो बिचरा कहाँ कहाँ बसेका छन्, माथि गएर कुनै इष्ट कसैले देला कि भनेर उहाँ उहाँ गरेका छन्। अनि त्यसपछि बिहानदेखि बेलुकासम्म मेहनत गरेका छन्, दिनेवाला कसैले केही छैन, कसैले दिनेवाला केही छैन, दिँदैन। अनि यो बैङ्क पनि यहाँ पुग्छ अरे उहाँ पुग्छ, अनि बैङ्क यहाँ पुग्छ भनेर भनिदियो भने खुसी हुन्छन्, अथवा यो सेक्टर यहाँ पुग्छ अरे भन्यो भने खुसी हुन्छन् उनीहरूले, किन किन भनेन भने त्यसपछि ब्लक गर्ने, यहाँ गर्ने, उहाँ गर्ने। त्यो रुवाबासी सेन्टर यो होइन, यो त यो यहाँ चाहिँ प्रफिट भए आयो भने चाहिँ ब्लक गर्छ मलाई। यो यसको बानी किन खराब बिग्रेको छ, अरू कसैले गर्दैन। अनि यहीँ रहेछ आज त, आज फालेको छैन, हेर त अहिलेसम्म फालेको छैन मलाई, कुन बेला फाल्छ ठेगान छैन यसले। यसलाई के त दिमागमा सेटअप भएको छ, मार्केट मैले भन्दा कसैले बुझेको छैन जस्तो सेटअप भएको छ बिचरो यो भाइ केटो हो। बाबु तिमी 22-23 वर्षमा तिमीले मार्केट 25 वर्षमा मार्केट बुझेको छौ भने तिमी त वारेन बफेट हुन्छौ। 45 वर्षको उमेरमा पुग्छौ नि जब तिमी वारेन बफेट, नेपालको वारेन बफेटै हुन्छ बाबु 20 वर्षमा त। लेखेर भनिदिन्छु म अहिले, लेखेरै भनिदिन्छु। बन्न सक्छौ? सक्छौ भने सक्छ भन्, सक्छु भन, सक्दिनँ भने बकारको कुरा नगर। मलाई पनि त्यस्तै लाग्छ, आजभन्दा 20 वर्ष अगाडि मलाई त्यस्तै लाग्छ।
दाइ, मलाई त दिपेन्द्र सर जस्तो भए पनि पुग्छ जस्तो लाग्छ दाइ, वारेन बफेटै कुरा नगर्नु न।
ल अब म तल गएँ। यो मेरो मन्त्री भाइ तनावमा धेरै भएको देखेँ मैले।
अनि सन्जु दाई यत्रो 30 वर्ष पछाडि वारेन बफेट हुनुभयो त अनि
यसो हो क्या, यहाँ माथि धेरै एकोहोरो बोलिराख्ने मान्छेलाई तनाव धेरै
कसो?
यो कमेन्ट पढौँ हो, कमेन्ट पढौँ, कमेन्ट पढौँ, हल्ला गर्नै पर्दैन।
बेसरी हुन्छ क्या, तनाव हुँदा मान्छे धेरै बोल्छ। यो कमेन्ट समेन्ट केही पढ्नु पर्दैन, यस्ता कमेन्ट समेन्ट यहाँ लेख्ने लेख्छन्।
आफै लेखौँ आफै पढौँ, आफै लेखौँ आफै पढौँ।
जो तनावमा हुन्छ, तनावमा हुने मान्छेहरूले चाहिँ कसरी मार्केट अगाडि बढ्छ र मैले आफ्नो लस रिकभर गरौँ भनेर तनावमा हुन्छ क्या। मार्केटले यो अहिलेदेखि गरे होइन, यो सिनारी पहिलेदेखि हो।
यो त यो डिजिटाइज तिमीहरूलाई थाहा छ? डिएफएस भन्ने थाहा छ? डिएफएस भने what is the meaning of DFS? ट्रेनिङै चलाइदिन्छु तिमीहरूलाई, डिजिटल फाइनेन्स सर्भिस भन्ने डिएफएस, तिमीहरूलाई ट्रेनिङ चलाइदिन्छु। कुरा गर्छौ केटा हो। अनि यो यस्तो हुन्छ, यो भर्खर आएको हो, 4-5 वर्ष अगाडिदेखि आएको सिस्टममा तिमीहरू अभ्यस्तग्रस्त नयाँ केटाहरू एकदम जान्ने छु जस्तो लाग्छ। जब मार्केट 20 वर्ष बस्छन्, जब एचडिएल माथि टुप्पोमा पुगे जस्तै टुप्पोमा किन्छन् अनि ती फस्छन् र एचडिएल आज 1100मा आए जस्तै गरिकन अनि उत्ताना टाङ प्रसाद 20 वर्षभरि कमाएको सम्पत्ति च्वाट। यस्तो हुन्छ है, विचार गर्नु, धेरै गफ नलगाउनु, मार्केटमा बसेर ठुला कुरा नगर्नु। आजको आज मैले भने ठ्याक्क मिल्यो वाह म नभन्नु, कहिले पनि नभन्नु, म वाह वाह मैले भने मिल्यो त्यस कारण मेरो फलोवर्स धेरै चाहिन्छ, मैले भने मिल्यो त्यस कारण मसँग चाहिँ मैले भनेको कुरा सुन्नुपर्छ भने कहिले पनि नभन्नु। मार्केटमा मिल्दैन यस्ता कुराहरू, कहिले पनि मिल्दैन। विचार गर्नु, मार्केट यो ट्रेन्ड हुन्छ, त्यो ट्रेन्ड अनुसार चल्नु।
म भन्छु मैले भनेको मिल्छ, मैले भनेको मिल्छ।
म तल गएँ।
एमालेको नेतृत्वमा 10वटा मन्त्रालय, काङ्ग्रेसले 11वटा मन्त्रालय पाएर सत्ता समीकरण बन्छ।
ल यो सिफ्रोलाई मोड दिएर म तल गएँ एकछिन सिफ्रो है, म मेक अ मोडरेटर, ओके। ल अब म तल गएँ दाइ, तल गएँ, म तल बस्छु, आनन्दले सुन्नु।
पनि त्यो हरि भण्डारी भन्नेबाट पढेको होला।
यता हरि र राम हामीलाई थाहा भएन, हाम्रो एनालाइसिस हो। यो उपेन्द्रजीले विष्णु पौडेललाई यो खाता लाएर गरे।
खै यो एमाले र काङ्ग्रेस मिले नि, यो र ऊ मिले नि, त्यो र त्यो मिले पनि भाउजू बचाउ अभियान मात्र हो भन्ने बुझिन्छ के अरे, त्योभन्दा बढी जनताले बुझ्दैन, के गर्ने?
को बचाउने को थुन्ने भन्दा पनि हिजोको दिनमा गृह मन्त्रालय सहित शक्तिशाली मन्त्रालयहरू हातमा थिए, थुन्दा भइहाल्थ्यो हैन।
अब ढल्लिने हो भने पनि ढल्यो भने पनि के हुन्छ भने पहिलो सुरु अब ठुलो दल आह्वान हुन्छ होइन, त्यसको कोही बहुमत गर्छ, बहुमत भएन भने विश्वास मत पुगेन भने अनि काङ्ग्रेसको देउबा हुन्छ, अनि देउबाले पनि फेरि बहुमत लिन्छ खोज्छ फेरि, किन ठुलो पार्टीको दल हो हिसाबमा, अनि देउबाले सकेन भने मध्यवर्तीमा जान्छ। त्यो कुरो हो, कोहीको सहमति बनेर भने त्यो बाहेक अरू के हुन्छ भयो भने सम्भावना त्यो सरकार बन्नु पर्यो। अनि जोयस ब्रो सक्यो कुरो कि के हो? म अहिले बिजी भएँ खै त।
मन्त्रीले के भन्छ? मन्त्रीको धारणा चाहिँ सत्ता समीकरण
होइन होइन, प्रत्यक्ष कार्यकारीको कुरा भएको थियो क्या अघि। अब तिमी सिन्धुपाल्चोकबाट उठेर आउँछौ अनि कसरी चुनाव गराउने देशभरि भन्ने कुरो हो क्या। अब म पनि उठ्छु होला कुनै ठाउँबाट होइन, तिमी पनि उठ्छौ, सबैजनालाई त हुनु परेको छ यहाँ प्रधानमन्त्री, कसरी गराउने भन्ने कुरो हो प्रत्यक्ष कार्यकारी।
मैले भनेको बुझ्नु भएन, म एकछिन यहाँ खाँदैछु।
मलाई थाहा छ। के छोडो छोडो, अब त्यो लामो हुन्छ कुरा, तिमीले पनि बुझेको छौ मैले पनि बुझेको छु होइन। अब यो कम्युनिकेसन ग्याप भएको अरू के पनि होइन, लामो बनाउनु हुँदैन कुरोलाई,
कुरो र कुलो जता लग्यो त्यतै जान्छ।
सिप्रो यसपालि कुन स्टक किन्ने, कुन स्टक किन्यो भने कमाइन्छ? पहिला एनएलआइसी भनेर कमाइयो, एसएसएल भनेर कमायो, एसडिएसपी भनेर कमायो, यसपालि स्टक नामै लिने यार। खै सिप्रो बोल्यो नि त।
लिइहाल्छ नि हौ।
सिप्रो सर, सिप्रो दाई, सिप्रो जी भन्नुहोस्। ओए सिप्रो कुन स्टक
मभन्दा भाइको चाहिँ अब लास्टमा
तिमीहरूलाई व्यवहारिक पाठ पनि सिकाउनु पर्ने मैले। स्टक मार्केटको नाम त लियो, स्क्रिप्टको नाम त लियो, व्यवहारिक कसरी बोल्नुपर्छ पनि सिकाउनु पर्ने।
अनि अमेरिकातिर नि गर्छौ जेस ब्रो कि नेपाल मात्र हो?
म ट्रेडिङ एक्सपर्टै भएको छु। म ट्रेडिङ गरेपछि म दुनियाँभरिको गर्छु होला नि। अहिलेसम्म त नेपालकैमा त मलाई आउँदैन राम्रोसँग, सिक्दैछु भर्खर, 2 वर्ष त भयो नि धेरै गरेँ। ट्रेडिङ गरेको त अझ 4 महिना 5 महिना।
ठिक छ, ठिक छ। बाहिर झन् ए खतरा छ, रमाइलो छ।
फेसबुक भन्ने कम्पनी कति झार्यो, 90 100सम्म झार्यो कि कतिसम्म झार्यो नि त। त्यो मुलाहरू कस्तो मतलब त्यो के गर्यो भने त उसको लागि के त्यो के अरे त्यो मेटा बनाएर ना कम्पनी, अनि त्यो झिल्के भयो अरे कम्पनी, पैसा उडाएर त्यो काम नलाग्ने टेक्नोलोजीमा लाग्यो भनेर पुरा सबले बेच्दा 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 घटाएर हेर्नु त फेरि कहाँ पुग्यो त।
ए, होइन, यिनीहरूको लस कभर गर्नलाई मेटा बनायो क्या एउटामा।
कस्तो।
यिनीहरूको त्यहाँ त त्यहाँ जस्तो घोटाला त चोरहरू त कोही पनि छैन होइन। अल्फाबेट पनि गुगल बनाएको कारण पनि त्यही हो। जस्तो एउटाबाट यिनीहरूले कमाउने, अर्को कम्पनी किन्ने कि त्यहीँको त्यो कम्पनी नै त्यो मन लाग्दै हुन्छ नि त प्राइभेटमा। अनि ठुलो घोटाला हो क्या त्यो, फेसबुकलाई मेटा बनाउनु, यो गुगललाई अल्फाबेट बनाउनु होइन। अनि तपाईँको यो इलन मस्कले के अरे टेस्लालाईबाट त्यत्रो प्याकेज लिनु होइन। यो त खुलेआम सेयर होल्डरको पैसा लुट्या हो नि त। न्युडियाको केस हेऱ्यो भने त्यो ओहो आमा, त्यहाँ जस्तो चोर कहीँ पनि छैन जस्तो लाग्छ क्या मलाई। हेर्दाखेरि यस्तो लाग्छ होइन, अम्बानीको त्यस्तै छ इन्डियामा।
अब त्यति पैसा त्यति बिलियन 56 बिलियन हो कि टेस्लाले त 56 बिलियन सेयर होल्डरलाई दिएको भए कति पैसा आउँथ्यो डिभिडेन्ड अन्त त्यो चोरलाई एउटालाई दिएर अन्त त्यहाँ।
लिएर फेरि इन्साइड ए त्यहाँ त डेन्जर छ राइट। यस घोटाला पनि यत्रो हो र सानो हो र त्यहाँ त आमा आकाश छुने घोटाला घोटाला पनि सरकारलाई लुट्ने त हो, ट्याक्सहरू सब सब त्यही हो क्या, जहाँ पनि त्यस्तै हो, जहाँ पनि चो नै हुन्छ क्या। चो भने त्यो एलेक्स दाइले भने नि ठिकै हो, जहाँ पनि चो चो नै हुन्छ।
हाम्रो व्यापार गर्ने मान्छे हाम्रो घर परिवार पनि चोरै हो। व्यापार गर्दा त लुट्ने नै हो क्या, ठग्ने नै हो, झुक्काउने नै हो, आफूलाई पैसा मात्रै कमाउने भन्ने सोच्ने हो क्या लिगल्ली फेरि।
किन अन्नको भान्सा नगरे होला? व्यापारीहरूलाई कति तनाव हुन्छ, ब्याजको कुरो छ हैन, व्यवस्थापनको कुरो हुन्छ, म्यानेजमेन्टको कुरो रहन्छ। ठ्याक्कै यस्तो भन्न मिल्दैन जोयसजी।
जति पैसा भने नपुग्ने भन्न खोजेको हो क्या सिप्रो ब्रो। खरबपतिलाई झन् खरबौँ चाहिने रहेछ, अनि कहाँ लालचको कुरा गरे हो, लालच पेट भर्न त।
सिप्रो त यत्रो ठुलो व्यापारी भइसक्यो, अझै चन्द्र ढकाल बन्छु भनेर भनिहिँडिरहेको छन्।
सिप्रो त यस्तो भइसक्यो, यो मान्छेले किन अन्न नखा होला? सिप्रो हुन नपर्ने कारण के छ त? हुन नपर्ने कारण चाहिँ के छ? चन्द्र ढकाल चाहिँ हिजोको दिन के आकाशबाट झर्याएर भुइँबाट उम्रिया हो?
होइन, कमाइ पनि नपुग्ने भने क्या, जति कमाइ पनि नपुग्ने, त्यत्रो पैसा भयो भने पनि यत्रो ठुलो लगानी गर्दा भए पनि लास्टमा फेरि अझै ठुलो।
सिप्रोलाई के गर्छ यार, सिप्रो बिचरा सानो छ। तिमी त्यो राजबहादुरलाई भन न, त्यो एचडिएल वाला मान्छेलाई कतिवटा दारू कम्पनी खोल्दा अहिले जावलाखेल ग्रुप अफ इन्डस्ट्री।
मेरो के अरे 100 गुणा मेरो लागि त ठुलै हो नि, 100 गुणा।
सिप्रो त बिचरा सानो बच्चा भएर बुढी बिचरा सानो हाम्रो दाई, बरु तिमीलाई जागिर लगाइदिन्छु भनेको छ हाम्रो सिप्रोले। यो मन्त्री बरालियो, अब जागिर लगाइदिन्छु म होइन त सिप्रो ब्रो।
उल्टो त्यो भएको कर्मचारीलाई भाँड्छ, काम गर्नु हुँदैन भने तिनीहरू।
हाम्रो साथीभाइहरू बेरोजगार भए नेपालीहरूलाई रोजगार दिन्छु भनेर सिप्रो कस्तो अभियान छ यहाँ, कम्तीमा यति परिवार पाल्छु भन्ने कति राम्रो छ। सो चिप्लो लाउनु पर्छ के, नराम्रो भन्नु हुँदैन जोयस ब्रो।
खोइ त राजनीति बहस भइरहेको होला, तात्तिरहेको होला माहौल आज क्लब हाउस भनेर कहीँ नगइकन झन् सिधै मोबाइलमा छिरेको। यहाँ त झन् सुनसान रहेछ, के हो?
सरकारमा आयो भने फेरि मोहन बस्नेत के मन्त्री हुन्छ त?
खै यो मध्य भोटेकोशीमा बस्नेतले त के के गर्यो भन्थ्यो त, कुरो के हो? पैसा झार्यो भन्छ नि त, के हो कुरो? अहिले शान्त भयो नि त। ओ हाम्रो सिप्रो थाहा हुन्छ यस्तो कुरो।
यस्तो नामाको हो माग, त्यहाँको स्थानीयहरूको हो। स्थानीयहरूको माग भनेको हामीलाई हस्पिटल चाहियो, हाम्रो यत्रो प्राकृतिक स्रोत हाम्रो सिन्धुपाल्चोक जिल्लाको लाँदै गर्दाखेरि हामीले हस्पिटलको सुविधा भइयो भने हामी जनताहरू है टाढा टाढासम्म गएर मृत्यु वरण गर्नु पर्दैन। सिन्धुपाल्चोकमा बस्ने गाउँमै बस्ने मान्छेहरू भनेको खासै सम्पन्न हुँदैनन्।
अनि जोडिसकेपछि पो गर्नुपर्छ त, अनि पहिला चल्न दिनु पर्यो नि बिचरा आम्दानी।
तिनीहरूको लागि जोडिसकेपछि नि, जोडिसके त गइगयो नि।
अब त्यसले दिनमा 1 करोड रुपियाँ कमाउँथ्यो। माग चाहिँ कति थियो? टोटल माग चाहिँ 10-12 करोडको मात्रै माग थियो भन्ने पनि आएको सुन्नमा, तर कमाउन त त्यसले दिनमा 1 करोड कमाउँछ।
12 करोडको माग। अनि जनताले एउटा सामाजिक उत्तरदायित्व कायम गर, वहन गर। हाम्रो प्राकृतिक सम्पदाको हाम्रो जङ्गलहरू काटेर ध्वस्त बनाएको छ। हामीले फेरिने सास अक्सिजन जङ्गलले दिन्छ, त्यो नै ध्वस्त बनाएर त्यत्रो लट्ठा टाँगेर होइन हाम्रो सम्पदामाथि प्रहार गरेर लान खोजिएको छ। अब हामीलाई अलिअलि हस्पिटलको व्यवस्थापन गर भन्दाखेरि पनि नमान्ने त्यस्ता कम्पनीहरूको विरुद्ध तपाईँहरू के भन्न चाहनुहुन्छ?
होइन, माग चाहिँ पुरा गर्नै नसकिने माग हो भने त सम्भवै भएन त्यो कम्पनीले गर्ने, होइन? अब माग कस्तो हो, होइन? एकदमै ठुलो माग हो भने त उसले पनि ऋणै गरेर बनाउने हो हाइड्रो पावर।
12 करोड हस्पिटलको लागि हालिदियो, एउटा हस्पिटल बनाइदियो भन्ने मात्रै माग हो, ठुलो मागै होइन।
त्यो त ठुलो होइन रहेछ, एकदम सानै रहेछ। न उसको दिनको रेभेन्यू नि 1 करोड भन्दा बढी हुन्छ नि। 100 मेगावाटको प्रोजेक्टको एक दिनको 1 करोड भन्दा बढी रेभेन्यू हुन्छ नि। 12 दिनको इन्कम त हो उसको हुन त। यता 2-3 महिनै अवरोध भयो होला 12 दिनले गर्दा। अब कि नजिर गलत बस्छ भनेर चाहिँ उसले पनि अडानमै बस्या हो कि।
त्यो स्थानीय बासिन्दाहरूको त्यस्तो माग हुनुहोस्, मैले त स्वाभाविक ठान्छु है। म फेरि आफ्नो जिल्लाको भनेर त्यो भन्न खोजेको होइन। हाम्रो प्राकृतिक
होइन, त्यो ठुलो होइन रहेछ। अब सानो हाइड्रो पावर थियो र 12 करोड मागे भएपछि पुरै हुन नसकिने माग हो। अब मध्य भोटेकोशीको लागि त्यो माग चाहिँ ठुलो चाहिँ होइन।
अप्पर पछि कि ठुलोमा आउँछ हौ, मध्यपट्टि धेरै ठुलो छ नि, सबैलाई दिएको छ दिनु पनि। त्यो के अरे निजामती कर्मचारीदेखि लिएर सबलाई कम छ त त्यो।
लगभग 20-22 अर्बको प्रोजेक्ट हो। अब त्यसमा 12 करोड रुपियाँ खर्च बढ्ने भयो त्यो हुँदाखेरि।
सरकार ढले, सरकार ढलेको छैन हौ, ढलेको छैन, बलियो छ सरकार। बजेट पास गर्यो, सब संसार त्यत्रो पास गर्यो यही सरकारले, के ढल्थ्यो अहिले? भुक्ने कुकुरले टोक्दैन।
मैले पनि त्यही भने, खै केटाहरू मान्दैन नि। ढल्छ कि ढल्छ।
बजेट पास भयो, के अरे सरकारको नीति पास भयो, सबै पास गराउने यही सरकार हो। रवि लामिछानेले त्यही भनेको छ, हल्ला मात्र हो भनिरहेछ।
तर केपी ओली र
ओ आयुष, आयुष,
भेट्यो भने मान्छे तर्सिनु भयो।
ओ आयुष, आयुष, हिँड उता।
हजुर हजुर।
जाउँ शुक्राचार्यको रुममा जाउँ, हिँड।
कुन शुक्राचार्य? म छैन, यो नयाँ आइडी हो, मेरोमा केही पनि देखाउँदैन।
अपूर्वजी आउनुभएछ, एकछिन तान त, अपूर्वजीसँग गफ गर्नु पऱ्यो मलाई।
नाम के छ भन्नु न।
एकछिन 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 एकछिन, अपूर्वजीलाई तान त, उहाँसँग गफ गर्नु मन छ मलाई।
मैले तान्न मिल्दैन, मैले तान्न मिल्दैन,
होइन, देखाउनु भयो, देखाउनु भयो।
तान्न मिल्दैन। मैले कुनै अरू रुम देखाउँदा नि देखाउँदैन होला, किनभने मैले त नाम लेखेर आएको।
ए एकछिन है, एकछिन सञ्जय दाई, यहाँ प्रिडिक्सनजीले लेख्नु भएको छ सिप्रो 10 11वटा मन्त्री लिएर खै कुरो भन्नुभयो। त्यो एमालेको भागमा 10वटा, काङ्ग्रेसको भागमा 11वटाको सत्ता समीकरण बनिसकेको छ। मलाई भित्री संयन्त्रबाट थाहा पाएको हो, मैले भनिदिएको।
एकछिन क्या, ए सिप्रो एकछिन क्या।
हुँदैन हो, हुँदैन, काङ्ग्रेस एमाले मिल्दैन कहिले पनि
हेर्नुहोस् न, 2-4 दिनमा हेर्नुहोस्, यो हप्ता हेर्नुहोस्।
मिल्दैन हो। मिल्यो भए त सकिहाल्थ्यो नि, यत्रो लफडा गर्नै पर्दैन थियो, प्रचण्डलाई बनाउनै पर्दैन थियो, संसार चारचोटि विश्वासको मत
एकछिन
होइन, हामीले चाहिँ यस्तो गरेको थियो कि
लिनै पर्दैन थियो।
अपूर्वजी, तपाईँ ह्यान्ड राइज गर्नुभएको थियो होइन?
हाम्रो चाहिँ प्रत्यक्ष भयो भने चाहिँ
अपूर्वजी, तपाईँले ह्यान्ड राइज गर्नुभएको थियो, माथि आएर तपाईँको स्वर सुनाउनुहोस्, गफ गर्नुहोस्। ल गफ गर्नुहोस् एकछिनलाई। त्यो ब्याक च्यानलबाट गफ गरे कुनै अर्थै हुँदैन। त्यस्तो ब्याक च्यानल त कति वर्ष गफ गरेँ मैले त। मार्केटमा चाहिँ कन्फिडेन्स नहुँदाखेरि मैले त्यस्तै गरेर गफ गर्थेँ, तपाईँ जस्तै गफ गर्थेँ। लेख्न लजिक लेख्न त मलाई पनि आउँथ्यो, लजिक लेखा पनि ठ्याक्क मिले जस्तो हुन्थ्यो। लजिक लेख्न एकदम सजिलो हुन्छ क्या, सबै थोक सजिलो हुन्छ। अपूर्वजी ल आउनुहोस् माथि। कस्तो यार तपाईँसँग ल गफ गर्न मन छ मलाई। 5 मिनट गफ गर्छु, त्योभन्दा बढी गफ गर्दिनँ म। तपाईँले ह्यान्ड राइज गर्नुभएको थियो, आउनु न भने त भिन्दै कुरो। तपाईँसँग कन्फिडेन्स छैन, यसको अर्थ अझैसम्म पनि तपाईँसँग कन्फिडेन्स छैन। म्यासेज लेख्न सजिलो छ, कन्फिडेन्स छैन मार्केटमा तपाईँसँग, त्यति भनिदिएँ मैले यहाँबाट। ल म पनि हिँडेँ, अर्कोमा जान्छु।
के का घुर्की हो।
अस्ति एकचोटि त सञ्जय सरलाई त थर्काएको थियो कि मोड दिएको मान्छे म हो भन्दै थियो एकजनाले, अहिले चाहिँ म हो है।
के फरक पर्दैन, मान्छेलाई फाल्दिनँ, मोड पनि उ गर्दिनँ। अति नै मेरो पछाडि लाग्यो भने मात्रै त्यसलाई गर्छु।
सञ्जय दाई, यो आयोजनाहरू जस्तो यहाँ मध्य भोटेकोशीको आयोजना कुरो नै आइरहेको थियो। तपाईँ हाइड्रोको विज्ञ हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, उमेरको ढङ्गबाट नै हामीभन्दा एकदम धेरै माथि हुनुहुन्छ होइन?
उमेर भन्दा माथि हुन्छ।
यो हो आयोजनाहरू छन्, यो विद्युत उत्पादनको आयोजनाहरू, यिनीहरूले सुखायाममा चाहिँ जस्तो मध्य भोटेकोशीको कुरा गर्दा 8 रुपियाँ 40 पैसामा प्रति युनिट यिनीहरूले सुखायामका लागि प्राधिकरणसँग खरिद प्रति युनिटको दरले खरिद गर्ने निर्णय गरेका छन् होइन? 8 रुपियाँ 40 पैसा सुखायाममा र वर्षायाममा 4 रुपियाँ 80 पैसा, झन्डै 50%को डिफ्रेन्स छ सुखायाम र बर्खायाममा, वर्षायाममा। यो चाहिँ यसले कस्तो असर गर्छ कि के हुन्छ? यो 50% डिस्काउन्ट हुनु के त्यो डिफ्रेन्ट हुनुपर्ने कारण के हो, अलिकति भनिदिनुहोस्।
यसो अब एक त इन्डियाले चाहिँ डिमान्ड गर्छ सुक्खा के अरे बर्खामा इन्डियाले डिमान्ड गर्छ बत्ती बढी, किन उनीहरूको देश डुब्छ। उनीहरूको देश डुबेको बेलामा उनीहरूलाई बत्तीको समस्या हुन्छ, डिमान्ड गर्छ र अनि त्यहाँ डिमान्ड हाई हुन्छ। अनि उनीहरू कृषि वर्षा प्रधान देश एकतिर, अर्को इन्डस्ट्री चलाउनु पर्ने हुन्छ। त्यो भएको भएर त्यसरी एकदम बिजुलीको चाहिँ खपत बढी गर्नुपर्ने हुन्छ। अनि त्यो भएको भएर पैसा हाई, त्यो high demand high and supply भनेर तपाईँले टमाटर किन जानुहोस् न कुनै बेला, त्यस्तै हो क्या।
यो माथिको न्युज यस्तो छलफल गरौँ है।
टमाटर भने गोलभेडा, गोलभेडा गोलभेडा सम्झिनुहोस्, त्यही अनुसार गर्नुहोस्। कसो के हाल्नुभयो, यस्ता छलफलले के काम लाग्दैन। ल गुड न्युज आउँछ, यसले के मार्केट बढाएर पनि के गर्नु, यो ओरिजिनल मार्केट बढ्ने हो र।
ब्याङ्क बढ्छ अब सञ्जय दाइ, ब्याङ्क बढ्छ।
यो बिक्सलाको न्युज चाहिँ सेन्सलाइज हुन्छ होइन, अलिकति यसलाई।
अब
होइन, अहिले सिप्रोले प्रश्न सोध्यो, यस्तो हो, यो जुन बत्ती तिमीले बालिरहेको छौ नि सुप्रो, त्यो बत्तीलाई स्टोर गर्न मिल्दैन कि तुरुन्त अहिले भर्खर निक्लेको बत्ती नै अहिले भर्खरै बलिरहेको हो क्या रियल टाइममा, यो स्टोर हुँदैन कि।
थाहा भएन केलाई अहिले घट्ट घुमिरहेछ, अहिले घट्ट।
त्यो घट्ट घुम्ने, भर्खर घुम्ने बित्तिकै निस्केको बत्ती आएको हो क्या, तुरुन्तै आएको हो क्या तिमीमा, जस्तो मेरो आवाज आएको जसरी नै स्पिडमा आएको हो क्या, तुरुन्तको तुरुन्तै स्टोर गर्न मिल्दैन क्या यो हाइड्रो पावर।
ए मन्त्री ब्रदर, त्यहाँ हाम्रो आर्मी छ, यसलाई तानौ त। मैले तान्न मिलेन। मन्त्री ब्रदर।
भर्खर बलेको बत्ती भर्खरै निस्केको हो क्या, भर्खरै निस्केको हो त्यो। अनि
तानिसके आइसक्नु होला पक्कै।
फुल फ्लेजमा चल्छ होइन, पानी बढी भएको बेला, अरू बेला फुल फ्लेजमा ड्राई सिजनमा फुल फ्लेजमा चढ्न पाउँदैन कि घट्ट, पानी धेरै हुँदैन त्यो बेला, अनि सुक्छ नि त नदी नाला, त्यही भएर रेट फरक हो क्या ड्राई सिजन।
सर आउनुहोस् न।
यस्तो हो, हिउँदोमा 1/3 मात्रै प्रोडक्सन हुन्छ क्या। हिउँदोमा 1/3 प्रोडक्सन हुनेले 8.5 रुपियाँ, 8 रुपियाँ 40 पैसा दिएको हो। बर्खामा चाहिँ अब फुल फेजमा प्रोडक्सन हुने भयो भने 4 रुपियाँ 80 पैसा दिएको हो क्या, अरू कारण होइन।
त्यसमा पनि त डिमान्ड एन्ड सप्लाईको नियमै लागु भएको हो क्या भने।
डिमान्ड सप्लाईको नियम मतलब छैन, त्यो केही मतलबै छैन।
होइन,
बुझेको कुरा बोल्नुपर्छ क्या बोल्दाखेरि। डिमान्ड सप्लाईको मतलब
डिमान्ड सप्लाई त्यही भयो नि त। जस्तै हिउँदयाममा चाहिँ डिमान्ड चाहिँ हुन्छ तर सप्लाई चाहिँ कम हुन्छ नि त।
डिमान्ड, हाम्रो डिमान्ड हुन्छ हुँदैन मतलब भएन।
डिमान्डको कुरो होइन, इन्डियामा पनि बेच्न मिल्यो नि, तर त्यो बेला प्रडक्सन हाई हुन्छ क्या, खोला पानी धेरै छ कि, अनि त्यो बेला त बत्ती पानी धेरै छ क्या यो।
होइन, हाम्रो डिमान्ड हो, हाम्रो डिमान्ड मतलब भएन, हाम्रो डिमान्डको मतलब भएन, प्रोडक्सनको मतलब हो क्या। उही खर्च भएको प्रोजेक्टले हिउँदो 1/3 30% प्रोडक्सन गर्छ, त्यही 30% प्रोडक्सन गर्ने भएर उसलाई बढी रेट दिएको त्यो बेला।
अब 4, 5, 6 निकाल्छ अहिले भने अपरले अरू बेला 100 150 मात्र निकाल्छ बत्ती मेगावाट, अनि त्यो 150 मेगावाटको बढी पऱ्यो प्राइस होइन, अनि 4, 4, 5, 6 पर्दा त सस्तो पर्ने भयो नि त।
त्यही हो, 80 80 त 80 निकालेर डिमान्ड सप्लाईको मतलब हुँदैन हो। हामीलाई पुग्दैन नि त्यो बेला त, हामीले नै इन्डियाबाट लिएर हुन्छौँ हिउँदमा।
भनिसकेपछि त केटाहरूलाई 10 दिनको पैसा दिनलाई यसो हिसाब गर्ने हो भनेदेखि झन्डै एक दिनमा 1 लाखभन्दा बराबरको औसतमा 1 लाख कमाउने रहेछ होइन त? 1 लाख कमाउने रहेछ एक दिनमा भनेपछि चाहिँ अलिकति पैसा चाहिँ।
खास गरी एउटा न्युज आएछ, यो धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया रद्द।
अझ स्मार्ट मिटर आउँदैछ क्या, त्यो स्मार्ट मिटर आएपछि के हुन्छ भने बेलुकाको रेट अलग हुन्छ। जस्तो बेलुकामा स्टोर गरेर राख्ने, जस्तो दिउँसोको बत्तीको त सोलर पनि हुन्छ होइन, अनि दिउँसोको प्राइस र रातिको प्राइस त बत्तीको फरक हुन्छ नि त, तर अहिले त एउटै छ हामी कहाँ होइन।
पिक आवरको बढी हुन सक्छ,
त्यो पछि स्मार्ट मिटर आइसकेपछि त त्यो प्राइस पनि अलग हुन सक्छ है भविष्यमा, अबको 10 वर्षमा कि रातिको रेट अलग दिउँसोको रेट अलग।
पिक आवरको बढी हुनसक्छ,
अब अहिले 5 घन्टा 6 घन्टा चाहिँ रोकिदिन्छ जुनैमा पनि, टर्बाइनमा पनि 6 घन्टासम्म पानीको बहाव रोकेर नचलाए बेला बन्द गर्न मिल्यो होइन।
पिक आवरको बढी हुनसक्छ।
त्यो डिमान्ड र सप्लाई ठ्याक्कै म्याच गर्नै पर्छ, स्टोर गर्न मिल्दैन। यो टर्बाइन घुम्यो तुरुन्त बत्ती आयो, तुरुन्त बत्ती बल्यो क्या।
यस्तो नि,
ओ आयुषजी, आयुषजी, तपाईँको दिमागले कति भ्याउँछ?
हजुर,
तपाईँको दिमागले जम्मै यति भ्याएछ। मेरो दिमागले हाइड्रो पावरमा गफ गर्नु पर्दाखेरि कति भ्याउँछ भन्ने कुरा मलाई सोध्नुहोस्।
त्यो रन अफ the रिभरमा चाहिँ फेरि स्टोरेज गर्नु नि मिल्दैन है। सेमी स्टोरेज प्रोजेक्ट छ भने मात्रै हो, रन अफ the रिभरमा चाहिँ स्टोर गर्नु मिल्दैन।
त्यसमा पनि 3-4 घन्टा रोकिदिन्छ क्या बेलुका चलाउने, अनि त्यो गर्दाखेरि त्यो चाहिँ त्यो टेम्पोररी चाहिँ मिल्छ, त्यो 4-5 घन्टा जुनमा नि मिल्छ।
होइन, त्यसमा कसरी रोक्छ? रोक्नै मिल्दैन कि खोलेर
अब यो हाइड्रो
गाह्रो
त्यो राउट गर्ने हुन्छ कि ठाउँ।
म तपाईँहरूले होइन थोरै म नलेज सेयरिङ गरौँ।
रोक्न गाह्रो।
हाइड्रोको नलेज सेयरिङ गर्नुपर्दा तपाईँहरू अचम्म खानु होला। हुन त म हतपत गर्दिनँ।
ल गर्नु न गर्नु, अचम्म मान्नै पर्दैन नि। किन पागलहरू मलाई ल गर्नु,
त्यस्तो अचम्म हुने खालको नजर तपाईँको छ जस्तो त लाग्दैन मलाई है त्यत्रो।
ल गर्नु, के हो गर्नु? त्यो गर्छु गर्छु हान्छु हान्छु भन्नेले हान्दैन क्या सन्जुजी। त्यो हान्ने मान्छेले भन्नै मान्छेले हान्छ।
हानिहाल्ने हो कि।
हाम्रोमा सेमी ड्याम सुरु भइसक्यो। हाम्रोमा सेमी ड्याम र ड्याम सुरु भइसक्यो होइन। हाम्रोमा सेमी ड्याम र ड्याम सुरु हुन्छ। अहिले त हामीले भर्खर भनेर त घर बनाउँदैछु म भन्दाखेरि घरको चाहिँ सबभन्दा तल तल के बनाइन्छ? जग बनाइन्छ नि। त्यो जगको हिसाब गरिरहेको छ हामीले। हाम्रो दिमागमा जग मात्रै छ हाइड्रो पावरको, जगभन्दा अरू दिमागमा केही पनि छैन। हाइड्रो पावरमा खपत कति छ हाम्रो देशमा, तपाईँ हामीलाई केही नै छैन, थाहा छैन, हामी हावातालमा बोलिरहेछौँ। त्यसको खपत कति जान्छ एकछिनै एकैछिन।
त्यो भातमा सिटी दिनकै भातै पकाउने बेला आउनु पर्ने हो कि क्लब हाउस?
म
दिनकै दिनकै आफैले भात पकाउने तालले कि बुढी बुढेसकालमा पनि एक्लै भात पकाएर बस्या हो कि के हो यो?
म चाहिँ फेन्टा भइन है, म चाहिँ फेन्टा भइन है, कोही फेन्टा हुनुभयो भने भन्नु है।
अनि सुन्नुहोस्, यो हाइड्रो पावरको चाहिँ हाइड्रो इलेक्ट्रिसिटी आउनु बाँकी छ, हाइड्रोजन न्युक्लियर आउनु बाँकी छ, यो सबै थोक छ।
हाइड्रोजन न्युक्लियर भन्ने हुन्छ र?
यो चाहिँ सानोतिनो हाइड्रोबाट आउँदैन। यो तपाईँ हामीले खेलिरहेको छौँ नि अहिले लो क्याप लो क्याप भनेर खेलिरहेको छौँ, त्यहाँबाट आउँदैन। एकदम ठुलो ठुलो ड्याम सेमी ड्यामबाट आउँछ। नेपालमा ड्याम र सेमी ड्याम बन्न बाँकी छ। यो बनाउने चरणमा नेपाल राज्यले चाहिँ एकदम फोकस गरिरहेको छ। तपाईँको अहिलेदेखि अघिल्लो 2-3 वर्षदेखिको तपाईँको चाहिँ हेर्नुहोस्, स्ट्राटेजिकल्ली उनीहरूले हेरिरहेको छन्। हाँस्नै पर्दैन, कोही हाँस्नै पर्दैन यसमा। तपाईँले कुरै बुझ्नु भएको छैन, नबुझ्ने मान्छेले हाँसे पनि नबुझे पनि नहाँसे पनि के फरक पर्दैन।
हो, ठिकै हो सन्जु बाबाले भनेको। तनहुँ हाइड्रो पावर यो अहिले तमरको भर्खर त्यो एभरेस्ट ब्याङ्कले लगानी गर्ने भयो होइन, त्यो पनि बन्न खोज्दैछ।
हो, यो बाँकी छ, यो सबै बाँकी छ। अनि यो चरणमा तपाईँहरूको चाहिँ के हुन्छ भने हाम्रो इलेक्ट्रिसिटी कस्टहरू हाई छ, लो आउन बाँकी नै छ। हामीलाई लो हाई क्यापमा चाहिँ खेलिरहेको छौँ नि।
भात नराम्रोसँग त्यो त्यो लिटो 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 भयो।
तिन दुई सिटीमा त पाक्छ हो भात, अनि कति सिटी लगाएको, दुई सिटीमा त पाकिहाल्छ त।
त्यो पिटिटी निस्क्यो, त्यो लिटो कति पाइहाल्यो।
आज दाईको जिम्मा नि त, हिजोदेखि मेरो जिम्मा छ, भोलिसम्म मेरो जिम्मा छ त गर्नु के त, गर्नु के यार? 3 दिन जिम्मा लाउनु पाउँदिनँ मलाई।
गर्नु त के पकाउनै पर्यो
मैले 3 दिन जिम्मा लगाइदिएँ त गर्नु के क्या मैले? म पनि मानव हो नि त,
बिचरा।
अब यस्तो हाइड्रोको विज्ञ एकछिन सञ्जय दाइ, यहाँ हाइड्रोको धेरैजना विज्ञहरू देखा पर्यो।
म पनि मानव हो।
तपाईँहरूलाई मेरो एउटा प्रश्न, म सधैँभरि तपाईँहरूलाई प्रश्न सोध्थेँ, आज तपाईँहरूलाई म चेक गर्छु क्लब हाउसमा को को ट्यालेन्ट रहेछ भन्ने यहाँबाट पत्ता लाग्छ। मेरो लागि एउटा म तपाईँहरूलाई प्रश्न कडा खालको दिँदैछु। यो मध्ये भोटेको
त्यो सेयर मार्केटको प्रश्न नराखेर हाइड्रोको चाहिँ फन्डामेन्टल र थ्योरिटिकल र फन्डामेन्टल एनालाइसिस गरेर राख।
म
त्यो सेयर मार्केटको प्रश्न नराख मसँग।
सुन्नु ल, जसले होइन, जसले भन्दा नि हुन्छ। यो मध्ये भोटेकोशी हाइड्रो पावरमा को कसको कति कति पर्सेन्ट लगानी छ ल भन्नुहोस्। अब तपाईँहरू लगानी गरेका छन् यो भन्नुहोस् ल, तपाईँहरूलाई म मान्छु।
ए हेर त कुरा यताउता दायाँ गर्यो। मैले एएचएल दिएको थिएँ, एएचएल खुरु खुरु राखेको भए अझै थप थप भनेको थिएँ।
यो
जिन्दगीमा कमसेकम बुल मार्केटमा त्यो एएचएल बेचेको भए एएचएलमा तिमीले चाहिँ 5 गुणा पैसा कमाउँथ्यौ, 5 गुणा दाइले दिएको रेटमा।
अहिले त्यो छोडिदिनु, अहिले यो प्रश्नको एन्सर दिनु न।
राख्नु अब यहाँ आएर मध्ये भौटकसी यहाँ भनेको छु, उहाँ भनेको छु।
होइन,
यो गफ नगर दाइसँग, यो गफ नगर, यो बेकार हाइड्रो पावरको नलेज चाहिन्छ भने म थोरै सेयरिङ गरिदिन खोज्या हो।
होइन, मध्ये भोटेकोसीमा को कति पर्सेन्ट लगानी छ?
तिमीहरूलाई चाहिँदैन भने म सेयरिङ पनि गर्दिनँ। मलाई के खाँचो छ र भने मैले यो सेयरिङ गरेर बापत पैसा आउँछ, अन्ततिर गयो भने मलाई ट्रेनिङ चलायो भने मलाई पैसा आउँछ, तिमीहरूले पैसा दिन्छौ।
सञ्जय दालाई नआउने। सुन्नुहोस् सञ्जय दाई, अब यहाँ सुन्नु, सञ्जय दाईलाई यो प्रश्नको एन्सर आएन, अब अरूलाई कसैलाई आउला जस्तो लागेन, म भनिदिन्छु। मध्ये भोटेकोसीमा नेपाल विद्युत
त्यो त चिलिमेको लगानी हो नि, चिलिमेको पनि लगानी छ नि 31% होइन।
कति पर्सेन्ट छ त?
म सबै मेरो एक्सलमा हेरिहाल्छु नि।
कति पर्सेन्ट छ? अब तपाईँले हेरेर
चाहियो सिप्रु साहब?
म भनिदिन्छु। यो मध्ये भोटेकोसीमा नेपाल विद्युत
म भन्दै चिलिमेको 38%, नेपाल इलेक्ट्रिसिटीको 10%।
होइन, मिलेन है, 37% हो है, चिलिमेको 37% हो है।
यहाँ चाहिँ होइन 33% हो, तर खोइ यो मेरोमा चाहिँ यो अर्को योमा
चिन्नु त छैन,
37 हो है,
मेरो लगानी ठिक छ, म 33 हो, त्यो मलाई दिमागमै थाहा थियो। ल ठिक छ, नेपाल इलेक्ट्रिसिटीको 10% करेक्ट हो, नेपाल इलेक्ट्रिसिटीको 10%।
37 हो। हो, नेपाल विद्युत प्राधिकरणको 10%
नेपाल अरनीको हाइड्रो पावरको 1% हो,
अरनीको हाइड्रो पावरको हो।
सिन्धु इन्भेस्टमेन्ट कम्पनीको 1% हो,
हो।
सिन्धुपाल्चोक हाइड्रो पावरको 1% हो।
हो।
अर्को अब अरू अरू अब जेनरल पब्लिकको 15% हो, लोकल एरियाको 10% हो।
अब म भनिदिन्छु, सिन्धु नेपाल सिआइटीको 15% हो, ठिक। के नेपाल नागरिकले 15% होइन, कर्मचारी सञ्चय कोषको सञ्चयकर्ताको 19.5%, सिन्धुपाल्चोकवासीको 10%, सिन्धु भोटेकोसी हाइड्रो पावरको 1% र चिलिमेको 37% आइहाल्यो। र यसमा कर्मचारी चिलिमेको संस्थापक सेयर धनीको पनि 3.5% छ है, चिलिमेको संस्थापक सेयरहरूको सेयर धनीको।
अनि यसले गर्छ के, यसले गर्छ के?
सञ्चय कोषको कर्मचारीको 1% लगानी छ, सञ्चय कोषको कर्मचारीको पनि।
जति 12 हात उफ्रे पनि यसले 10% भन्दा माथि दिन सक्ने अवस्थामा भएन ब्याज बढेको हुनाले।
अब तपाईँहरूलाई प्रश्न राखेँ मैले यहीँबाट।
जति 12 हात उफ्रे पनि दिनेवाला चाहिँ छैन।
अब तपाईँहरूलाई प्रश्न यहीँबाट राखेँ मैले, यसले गर्छ के? एन्सर दिनुहोस्, यसले गर्छ के?
अब चिलिमेको 37% भन्ने बित्तिकै अब चिलिमेको सेयरमा उछाल आउला।
रिटर्न यो कम्पनीबाट पाउने चाहिँ छ धेरै छैन, तर यसको सेयर बेचेर कमाउन चाहिँ सक्छ चिलिमेले, त्यही हो।
हो हो। अनि बुझेँ, तपाईँहरूको 2% एकतिर, 2% एकतिर, 4% एकतिर, 5% एकतिर, 7% एकतिर, अनि त्यस पछाडि यस्तै तपाईँहरू हामी जस्तै ट्रेडरहरू थुप्रै छन् यहाँनिर। म त ट्रेडर त खासै होइन, सिप्रो हो होइन, सबै ट्रेडरै ट्रेडर छन्। अनि गर्छ के यसले? गर्छ के? गर्छ के? ल भन्नुहोस्, मलाई एन्सर दिनु।
गर्छ। बिजुली उत्पादन गर्छ।
नगरेको भए 400 माथि प्राइस टिकेर बस्थ्यो त सन्जु बाबा, सिधै आइहाल्थ्यो नि 150 200 एकेपिएल जस्तो अपी जस्तो।
बिजुली उत्पादन गर्छ, तपाईँले छोड्यो भने करेन्ट आएर चट हुन्छ। के गर्नु?
नै चिलिमेको भनिनँ मैले, चिलिमेको भनिनँ। र त्यो तपाईँहरूले भन्नुभएको त्यो रसुवागढी, सानजिन आदि इत्यादि भनेर खुब फुर्ती लाइन्छ नि यहाँनिर। रसुवागढीको विद्युत जोडिन्छ, सानजिनको विद्युत जोडिन्छ, यसले यति कमाउँछ, फेरि 2700 पुग्छ। 2700मा त अलरेडी मान्छे फस्या छन्, 2600मा पनि फसेका छन्, 2000मा पनि फसेका छन्। अनि गर्छ के?
के 2700, के 2700 पुग्छ?
ल भन्नुहोस्।
के 2700 पुग्छ?
फस्या छन् भने निस्किन्छन्, सिधा कुरा हो त, फस्या छन् भने निस्किन्छन्।
के 27, के 2700 पुग्छ भने क्या? 2700 पुग्छ के?
चिलिमे 2700,
चिलीमा कहाँ पुग्छ? पुग्दैन। कहाँ किन 2700 पुग्छ?
एचडिएल
चिलिमेले जति दिए पनि 20 भन्दा बढी इपिएस यिनीहरूबाट आउने रेभेन्यूबाट जति नै रकम आए पनि 20 भन्दा बढी इपिएस चिलिमेको नहुने भयो, 20-22 भन्दा माथि होइन आरबी
7000।
आउँदैन,
सर? त्यही त, मैले पनि धेरै नै अध्ययन
ल,
तपाईँको
गरेँ यसमा।
एचडिएल 7000।
तपाईँको 5 वर्ष अगाडि आयो भए, 5 वर्ष अगाडि आयो भए 30 आउँथ्यो, 30-35 आउनु सक्थ्यो। किनभने चिलिमेको पनि क्यापिटल कम थियो, यिनीहरूको पनि लागत कम हुन्थ्यो, उत्पादन अलिक फाइदा बढी हुन्थ्यो।
ए
अब अहिले लागत धेरै पुगिसक्यो क्या।
आरबी सर, 5 वर्ष अगाडि त हाइड्रो नै के थियो र लिस्टिङ भने?
35-40 हुन्थ्यो नि चिलिमेको इपिएस।
हाइड्रो कति थियो र हाइड्रो लिस्टिङ भने?
ब्याज बढोकै मेन भनेको ब्याज बढोकै, रसुवागढीको ब्याज बढो, अर्को भोटेकोसीको सानजेनको।
एकछिन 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 एकछिन, अब यो डिफाइन नगर्नुहोस् कि 5 वर्ष अगाडि कतिवटा हाइड्रो थियो यहाँनिर, कतिवटा हाइड्रोमा तपाईँहरूले खेलिराख्नु भएको थियो र चिलिमे कहाँ पुग्यो आफ्नो ठाउँमा छ। एचडिएल किन पुग्यो 7000 आफै डिफाइन गर्नुहोस्, आफै डिफाइन गर्नुहोस्। जीवन विकास लघुवित्त किन 5000 पुग्यो आफै डिफाइन गर्नुहोस्। के थियो र त्यसमा? त्यस्तो वृद्धि आमामामामामामामामा यार, थुप्रो वृद्धि के थियो र?
अनि तपाईँले भन्न खोजेको चाहिँ के त? भन्न खोजेको चाहिँ के त? ल भन्नु।
नै भन्न खोजेको चाहिँ यसो हो क्या, अब एकदम मार्केटले
भन्न खोजेको भन्न खोजेको कुरा मात्र।
फेयर भ्यालु देखाएका स्क्रिप्टमा जाउँ, फेयर भ्यालु देखाएका, फेयर भ्यालु देखाइरहन्छ नि त मार्केटले, जस्तो देखाइरहेछ ब्याङ्किङमा फेयर भ्यालु देखाइरहेछ।
अब
कुनमा जाउँ ल फेरि?
फाइनेन्स
स्क्रिप्टमै जाने भने हो र भने स्क्रिप्टमा जाने कुरा पो गरे त, यहीँ जाने नै भन्नुपर्छ, जाने भन्ने कुरा होइन नि त।
होइन, मैले स्क्रिप्टको गफै गरेको छैन, स्क्रिप्टको किन गफ गर्ने र?
प्रोजेक्टको कुरा पो गरे त यहाँ। त्यो प्रोजेक्टको चाहिँ अब त्यहाँ हस्पिटलको डिमान्ड गरेका छन् रे त्यहाँको स्थानीयहरूले।
सेक्टरहरूको हो।
त्यो हस्पिटल त सरकारले बनाइदिए खोलिदिए भयो नि हुने। सरकारको चाहिँ एउटा दायित्वमै पर्छ, सबै ठाउँमा स्वास्थ्य शिक्षा उपचारहरू सबै ठाउँ पुर्याउनु पर्छ। अब त्यहाँ बिजुली यदि रोकिएकै छ भने त्यत्रो घाटा परेको छ यहाँ देशले। अहिले भयो भने निर्यात गरेर पैसा कमाउन पाइन्छ। यहाँ देशमा कति उद्योगहरूमा लोड सेडिङ अझ पनि छ भनिरहेका छन् ठाउँ ठाउँमा, ठुल्ठुलो उद्योगमा। त्यस कारणले त्यहाँ रोकिएकै भए अब त्यो के हुन्छ, सरकारले छिटोभन्दा छिटो त्यसलाई फुकाएर ती स्वास्थ्य शिक्षा शिक्षालय राम्रो स्तरीय खालको दिँदाखेरि केही फरक पर्दैन, किनभने हाम्रो नेपालकै जनता त हो, त्यहाँकोले अलिकति बढी पाउनु नहुने हो र। त्यहाँ स्वास्थ्य अलि राम्रो खालको स्वास्थ्य चाहिँ एउटा हस्पिटल बनाइदिएर सरकारले चाहिँ आफ्नो कोटामा डक्टर सक्टर पठाएर उपचार त्यहीँको अथवा त्यहीँको पुरानो जिल्ला अस्पताल छ अथवा केही छ भने त्यसलाई चाहिँ अलिक ठुलो बनाउने मोडिफाई गरेर त्यो काम गरेर सुरु गरे भइहाल्यो नि, के फरक पऱ्यो त्यहाँ? किन त्यसरी उत्पादन रोकेर राख्नु, अल्झाएर किन राख्नु? त्यो निर्णय छिटो गरेर यो चाहिँ जडान कार्य चाहिँ छिटो गर्दा राम्रो हुन्छ क्या हाम्रो हिसाब किताबमा चाहिँ।
आर्मी सर, एउटा मलाई तपाईँसँग पनि उल्टो प्रश्न आयो क्या, तपाईँसँग एउटा उल्टो प्रश्न आयो क्या मलाई।
रसुवागढीको केसमा चाहिँ प्रशासन लाइन नभएर हो।
तपाईँको एकदम ठुलो खालको चाहिँ हाइड्रो पावर खोल्नु पर्दा त्यसको इन्भाइरोमेन्टल एनालाइसिस गरेर त्यसको चाहिँ लाइभलीहुडको सपोर्टदेखि लिएर एजुकेसनल सपोर्टको सम्मको एक्टिभिटी चलाउनु पर्छ ठुलो खालको हाइड्रो पावरमा। सानोमा त मरे पनि पर्दैन, त्यो प्राइभेट सेक्टर यो त सानो सानो हुन्छ नि, बत्ती बल्छ कि बल्दैन ठेगान छैन, पर्दैन। अनि हामी सेयर मार्केटमा बस्ने मान्छेले त्यो सानो खालको कुनै खेलाडीले उडाइदियो त ठिकै छ, हामी खुब कमायो कमायो भनेर फुर्ती लगाइरहेको छौँ। भोलि त्यसले चाहिँ छोडिदिएपछि त कहाँ पुग्छ ठेगान छैन। यसलाई के भन्नुहुन्छ तपाईँले? के भन्नुहुन्छ यो मेरो गफलाई, कुरालाई?
अब के हो, अब तपाईँ हामीले भनेर हुँदैन, चलुन्जेलसम्म अब छिर्न मन लाग्यो छिर्ने, छिर्न मन नलाग्यो हेरेर बस्ने, अब के भन्ने। अब खेलाडीले छोडिदियो भने तल आउला, त्यही त हो नि। अब त्यसमा त्यो
भनेपछि त हामी सबै ट्रेडर पो रहेछौँ है, हामी सबै ट्रेडर
होइन, सानो सानो हाइड्रो पावर छ, इपिएस पनि राम्रो छ भने त ठिकै हो। इपिएस चाहिँ राम्रो छैन, माइनसै छ, अब थोरै भएको कारणले मात्रै उडाएको छ भने अब भोलि त्यसको घट्ने निश्चित छ। घट्दाखेरि कसैलाई अब अलि बाठा टाठा चाँडो निक्लेलान्, अलि सोझा साझाले अब होल्ड गरेर बस्लान्, तिनीहरूलाई घाटा पर्ला। अब यस्तै हो मार्केट भनेको, अब यो चलिरहेको प्रक्रिया हो। पहिला हामीले कहिले हामीले खायौँ घाटा, कहिले अर्काले खान्छ घाटा। अब के भन्ने, यो ट्रेडर्स भयो भने नि मार्केटले ट्रेडर्स बनाएको छ क्या मान्छेलाई अहिले सबैलाई। अब भोलि गएर अलिकति अब ब्याङ्कहरू अलिअलि राम्रोसँग चल्न थाल्यो, अब यो भनिदिनु अलिकति यो लोनको पनि 15-20 का क्यापहरू अलिक खुकुलो भयो भने अनि बिस्तारै मान्छे इन्भेस्टिङपट्टि जालान्। तैपनि इन्भेस्टिङ अब दिनदिनै यहाँ चाहिँ मार्केटमा हेरेका छन्, काम गरेका छन्, त्यही हो क्या इन्भेस्टिङ। अब यस्तै हो। अब यहाँ अब अहिले इन्भेस्ट गरेर 15-20 वर्षलाई पछिलाई चाहिँ मेरा छोरा नातिलाई हुन्छ भन्ने चाहिँ नेपालको बजारको अहिले पूर्वाधारले त्यो चाहिँ दिएन। किनभने यहाँ अब 2-3 वर्ष चाहिँ अलिकति ठिक जस्तो हुने, 2-3 वर्षपछि फेरि ब्याज दर तलमाथि हुने, त्यसले बजारलाई बिगार्ने, नियामक निकायहरूले बजारलाई बिगार्ने। अब यस्तो बेला चाहिँ अब अहिले लगानी गरेर राख्या बिचमा चाहिँ राम्रो भए बेला उसले नबेच्ला, अनि पछि गएर चाहिँ फेरि उसलाई चाहिएको बेला प्राइस फेरि त्यही बेला तल आइदिएला। अनि त्यस कारण त्यो राखेर लामो लङ टर्म लगानी भनेर के काम छ त्यो? त्यस कारणले अलिकति पहिला प्राइस भएको बेलामा, प्राइस बनाएको बेला चाहिँ उसले निकाल्न सक्यो भने त्यही बेलामा जित्यो उसले, ट्रेडिङ भने नि भनौँ। अब
त्यही त भन्छु क्या आरबी सर, आजभन्दा 10 वर्ष अगाडि,
ए ल आरबी सर, एउटा कुरा सोध्नु छ मलाई। यो हिमा एचएचएल छ नि,
एकछिन त, 10 वर्ष अगाडि एसबिएल थियो बेला मान्छेले एकदम।
एचएचएल को बारेमा चाहिँ कहाँको प्रोजेक्ट हो, कहाँ बनिरहेछ, यसको चाहिँ बत्ती बल्यो बलेन के छ, यसो थाहा छ भने, जानकारी छ भने है।
एकछिन मलाई यहाँ एउटा सानो काम पर्यो है, म बुवालाई औषधि खुवाइदिनु पर्यो नि त।
के भन्नुभयो, के भन्नुभयो? क्वेसन राख्नुहोस् त फेरि।
सञ्जय दाइले हल गरिदिने हो।
सञ्जय दाइले भनिदिए पनि हुन्छ। ल, एचएचएल चाहिँ प्रोजेक्ट कहाँको प्रोजेक्ट हो, अनि तिनीहरूका प्रमोटरहरू र अनि त्यसको बत्ती बल्यो बलेन मलाई भनिदिनु पर्यो ल।
आउँदैन भने डाइरेक्ट आउँदैन भन्ने।
एचएचएल भन्नु बस्नु, म हेरेर आएर भनिदिइहाल्छु, एकैछिन हेरेर भनिदिन्छु। एचएचएल हिम।
यस्तो गुगलमा सर्च गर्नु न, त्यहाँ एचएचएल भनेर कम्पनीको नाम हान्नु, त्यहाँ सबै आइहाल्छ नि प्रायः विवरणहरू।
नै, उहाँले क्रस क्वेसन गर्नुभएको होला।
होइन, त्यो त मैले हेरेको छु कि यहाँ कतिको बुझाइ छ, मलाई चाहियो यहाँको बुझाइ चाहियो।
13.5 हो क्या, मलाई लाग्छ यो 13.5 हो है, किन 13.5 हो है सायद, मैले कुनै बेला हेरेँ जस्तो लागेको थियो।
त्यो त हेर्ने त म हेरिहाल्छु नि।
तपाईँलाई ओरिजिनल एन्सर खोज्नु भएको रहेछ आज होइन? तपाईँ प्रचार गर्न आउनुभयो, तपाईँलाई ओरिजिनल एन्सर दिन्छु म एकैछिन है त।
यो क्लब हाउसले नि मान्छेहरू बिगार्यो, रेस्टुरेन्टहरू बन्द होला जस्तै भयो, नत्र मान्छे रेस्टुरेन्टमा भिडभाड गर्थे होला यतिखेर। सिधै आयो मोबाइलमा समात्यो, मोबाइलमा गफ हान्यो, बस्यो, बिगारेर छोड्ने।
ल, एचएचएलको बारेमा कसलाई चाहियो म तुरुन्त बताइदिन्छु। ल ल, एचएचएल भने Himalayan hydro power limited HHL। तपाईँको खेलाडीले खेलाएर एउटा लेभलमा लगेर राखिरहेका छन्। यसलाई माथि पुर्याइदियो, 400 रुपियाँको हाराहारी पुर्याइदिन्छन्। तपाईँ त्यही खेल्न खोज्नु भएको होला होइन, 400 रुपियाँ पुग्ला र म बेचौँला भनेर। जम्मा किता धेरै ठुलो कारोबार भएको छैन आज पनि, केही पनि छैन।
बुक भ्यालु 0, 72%। यो भनेको चाहिँ डिएचपिएल जस्तो हो, डिएचपिएल जस्तो कम्पनी हो। अनि त्यस तपाईँको पब्लिक सेयर 22.5 लाख किता छ। प्रमोटर